अब हामी अघोषित अध्यक्ष हामीले घोषणा गरिदिइसक्यौँ। अब चुनावको हामी मान्यता दिँदैनौँ।
ए साथीहरू, यता हेर्नुहोस्। सबै साथीहरू, युवा साथीहरू।
ज्योति लामा जिन्दाबाद, ज्योति लामा,
जानु सर, जानु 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 सर, जानु जानु, पठाउ पठाउ पठाउ।
ल साथीहरू, तपाईँको एउटा एक पक्ष यतापट्टि जानुभएको छ, नवदुर्गा पार्टी प्यालेसको तर्फ जानुभएको छ, त्यतातिर तपाईँको जानुपर्ने साथीहरू त्यतातिर गइदिनु होला, यहाँ भिडभाड नगरिदिनुहोस्। ल त्यो स्कुटर साथो देऊ, यो साथो देऊ भाइ, हर्न बजाउने होइन कि यो यत्रो मान्छेहरू हिँडिराख्नु भएको छ, डिस्टर्बेन्स हुने गर्ने होइन नि त, त्यसले माहौललाई नराम्रो बनाउँछ। तपाईँ हामी जस्तो बुझ्ने मान्छे माहौललाई नराम्रो बनाउनेतिर लाग्ने होइन नि त। सकिन्छ भने राम्रो बनाउने हो, सकिँदैन भने अब शान्त बस्ने हो। ल उतापट्टि जानुपर्ने साथीहरू गइदिनु होला, यहाँ भिडभाड नगरिदिनु होला। तपाईँहरूको आफ्नो कार्यक्रमको लागि आएका हौँ हामीहरू, हामीलाई सहयोग गर्ने तपाईँहरू आफैले सहजीकरण गर्ने त्यो तपाईँहरूको पनि जिम्मेवारी हो। ल अलिकति बाटो छोडिदिनु, हरन नबजाऊ भाइ, हरन नबजाऊ है, म साँचो फेरि तान्छु फेरि तिम्रो। तपाईँहरू छोडिदिनु न, बाटो अलिकति छोडिदिनु त।
हुन मैले रिक्वेस्ट गरेँ है तपाईँहरू पनि।
यिनीहरूको मान्छे छैन अनि के सबै मुरी प्यारा सङ्गठन बनाएर ल्याएको छ।
यहाँनिर स्थानमा बस्नु होला। सबै साथीहरू आफ्नो स्थानमा बस्नको लागि म निवेदन गर्छु। सबै साथीहरू आफ्नो आफ्नो स्थानमा बस्नु हुन म आग्रह गर्छु र बाहिर बसिरहेका सबै साथीहरू।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, अहिले भर्खरै हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न लागेको बेला तपाईँहरू हो हल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू आज युवक सङ्गठनको अधिवेशन हुँदैछ। तपाईँहरू अधिवेशनमा औपचारिक कार्यक्रम पनि सुरु भइरहेको अवस्था छैन। तपाईँहरू चुप लगाएर बसिदिनुहोस्। तपाईँहरू आफ्नो स्थानमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु।